LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँको अनिता उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले नयाँ अतिथिका साथ उपस्थित भएको छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा निकै लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ, निकै सुमधुर आवाजको धनी पनि हुनुहुन्छ, लोकदोहोरी गायक कमल बि.सी. माल्दाई। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई लाइक नेपालमा।
धन्यवाद अनिताजी, ठिकै छ।
आराम हुनुहुन्छ? कमल बि.सी. माल्दाई, सुरुमै सोध्न चाहेँ मैले, कमल बि.सी.
हजुर,
आफैमा उत्तिकै राम्रो छ, पछाडि माल्दाई किन जोड्नुभयो? घरको माइलो त होइन नि कतै?
यो माल्दाई भनेपछि म घरको माइलो छोरा पनि हो एउटा मेन त। र यो माल्दाई मेरो नाम रहनुमा त्यो माइलो छोरा मात्रै कारण चाहिँ होइन, अलिकति त्यसको अगाडि पछाडि केही कारणहरू पनि छन्।
के छ भनिदिनुहोस् न।
म सानैदेखि गाउँघर, टोल छिमेक, स्कुल, त्यसपछि मेरो इष्टमित्रहरूसँग चाहिँ एउटा इमान्दार केटा भनेर चिनिन्थेँ है। धेरैले मलाई सोध्नुहुन्छ, मैले म्युजिक फिल्डमा आएर माल्दाई भनेर नाम राखेँ, जो मेरो निकनेम हो।
हो,
त्यो निकनेम भइसकेपछि धेरैले चाहिँ कमल बि.सी. माल्दाई भनेपछि अलिकति एजेड मान्छे होला, अलिकति परिपक्व, अलिकति भन्नाले उमेर खाएको मान्छे होला भनेर मलाई सोच्नुहुन्छ त्यो नाम सुनिसकेपछि।
परिपक्व। आहा,
अनि मैले कतिपय साथीहरूलाई चाहिँ फोनमा बोल्दा धेरैले मलाई मेरो आवाज त केटाको आवाज हो नि त, म जवान केटाको आवाज, अनि धेरैले नाम सुनेको साथीहरूले चाहिँ तपाईँ अलिकति एजेड नै हो कि भन्ने सोच्नुहुन्छ।
हो हो,
कतिपय प्रोग्रामहरूमा म लाइभ अब भेट्न जान्छु साथीहरूलाई, प्रत्यक्ष प्रोग्राममा जाँदा चाहिँ उहाँले ओहो तपाईँलाई मैले कस्तो बुढो सोचेको थिएँ, तपाईँ त मान्छे भर्खरको केटा हुनुहुँदो रहेछ दाइ भन्नुहुन्छ कि।
हजुर।
अनि मैले भन्छु कि मेरो नामले गर्दा अलिकति त्यहाँ मलाई एजेडै बनाएको रहेछ भन्ने फिल हुन्छ। खास मेरो यो नामको कारण के छ भने कुनै बेला गजल लेख्ने लहर थियो, आजभन्दा 5, 7, 8 वर्ष अगाडि गजल लेख्ने लहर हुँदा जसले पनि उपनाम राख्ने एउटा प्रचलन थियो नि, टाइटल राख्ने, निकनेम राख्ने चाहिँ प्रचलन थियो।
टाइटल भनौँ होइन, त्यो निकनेम। ओके।
त्यति बेला चाहिँ मलाई पनि धेरै साथीले भन्नुभयो तिमीले पनि एउटा निकनेम राख्नुपर्छ है, तिमीलाई म्याच गर्ने खालको भनेर भन्नुभयो।
आहा,
अनि मैले पनि सोचेँ, कसैले घायल राख्नुभयो, कसैले पागल प्रेमी राख्नुभयो, कसैले चाहिँ हुन्छ नि त्यस्तै त्यस्तै खालको मायामा प्रेममा धोका खाएका साथीहरूले त्यस्तै खालको राख्नुभयो।
आहा, त्यस्ता किसिमका।
एकजना मेरो साथी बर्दिया, मेरै आफ्नो ठाउँको 12 बर्दियाको मेरै आफ्नो जिग्री अमृत ढकाल निर्जन, उहाँले चाहिँ गजल लेख्नुहुन्छ, उहाँले निर्जन राख्नुभयो।
निर्जन। आहा,
मैले चाहिँ मलाई यो निर्जन पनि सुहाउँदैन, घायल पनि सुहाउँदैन, पागल प्रेमी पनि सुहाउँदैन, के राखौँ त भनेर धेरै कुराहरू मैले मनमा खेलाएँ। अनि कतिपय साथीहरूबाट मैले सजेसन पनि पाएँ, तँलाई सबैले माल्दाई भनेर बोलाउँछन्, यो माल्दाई उपनाम राख्दा कस्तो होला त, एकचोटि यसो तिमीले ट्राई गर त भनेर भन्नुभयो। अनि मैले एउटा गजल लेख्ने बेला एउटा पत्रिकामा गजल गङ्गा भन्ने हाम्रै बर्दियाबाट प्रकाशित हुने एउटा गजल पत्रिका थियो, त्यो पत्रिकामा एउटा गजल पनि लेखेँ र कमल बि.सी. माल्दाई भनेर मेरो उपनाम आयो।
पत्रिकामा आयो भनौँ, सुरुवातीकै कुरा गरौँ।
पत्रिकामा सुरुवातीको दिनमा मेरो त्यो उपनाम राखेको फर्स्ट मेरो सिर्जना पनि भयो। त्यति बेला चाहिँ धेरैले त्यो मेरो गजल पनि मन पराउनु भयो र मेरो नाम पनि क्याची भएछ, कमल बि.सी. माल्दाई, माल्दाई भनेर धेरैले पछि मलाई चाहिँ तपाईँले एउटा गजल लेख्नु भएको थियो नि है कमल बि.सी. माल्दाई, तपाईँ होइन भनेर साथीले मलाई भन्ने। त्यसपछि मैले चाहिँ ए मैले राखेको नाम फलिफाप भएछ, अब यो नामलाई चाहिँ मैले जस प्रोफेसनल बनाउनु पर्छ भनेर।
राम्रो भएछ। कमल बि.सी, अब कमलहरू त कमल नाम गरेको त धेरै हुनुहुन्छ होइन, कमल बि.सी पनि धेरै हुनुहुन्छ भनौँ होइन।
हजुर हजुर
माल्दाई भन्ने बित्तिकै जो एकजना मात्रै हुने भयो भनौँ होइन, एउटा कमन पनि भएन र मान्छेलाई झट्ट सुन्दाखेरि पनि एकचोटि कमल बि.सी.
हजुर,
माल्दाई, माल्दाई पछाडि एउटा झुन्डिने बित्तिकै कमल बि.सी. माल्दाई उहाँ चाहिँ हुनु रहेछ भन्ने चाहिँ भयो भनौँ होइन।
त्यो कस्तो हुँदो रहेछ भने सबैको नामहरू एक्स्ट्रा नै हुन्छ होइन। तपाईँको पनि अनिता चलाउने छ, तपाईँको अनिता भन्दा पनि चलाउने वर्ड छ नि, यो चलाउने वर्डलाई मान्छेले केयरफुल्ली तरिकाले सुन्छ।
के रहेछ त भन्ने जसलाई पनि हुन्छ।
चलाउने भनेपछि तपाईँको त्यो अगाडिको नाम भन्दा पनि चलाउने भनेको क्याची छ कि, त्यस्तै मान्छेको नाम पनि हरेक मान्छेहरूको क्याची बनाइएको हुन्छ। धेरै नेपालमा चलेका आर्टिस्टहरू, विश्वमै चलेका आर्टिस्टहरूको नाम अलिकति फरक छ धेरैको होइन।
आहा, त्यही कारणले गर्दा कमल बि.सी.
मैले पनि अलिकति फरक बनाउन खोजेको हो र विशेष त म लोकदोहोरीमा लागेको मान्छे भएको कारणले गर्दा मैले त्यो घायल, पागल प्रेमी, टार्जन सार्जन, टाइगर साइगर राखेको हुन्छ नि साथीहरूले, त्यो नभएर विशेष त लोकगीतसँग म्याच गर्ने खालको टिपिकल गाउँघरमा पनि मान्छेले एकचोटि सुनेपछि सायद मेरो नाम बिर्सनुहुन्न होला।
माल्दाई राम्रो टिपिकल पक्कै पनि
मलाई पनि त्यो फिल हुन्छ कहिले कसो टक्क मेरो अगाडिको कमल बि.सी बिर्से पनि माल्दाई, ए गीत गाउने एउटा लोकदोहोरी गाउने एकजना साथ छ है माल्दाई भन्ने भनेर सम्झिनुहुन्छ, खुसी लाग्छ।
माल्दाई। उपनामले तपाईँ चिनिनु भएको छ भनौँ, धेरै रुचाइदिनु भएको छ।
हजुर
अब नेपाली साङ्गीतिक क्षेत्रकै बारेमा कुरा गरौँ, विगत केही समयदेखि निरन्तर यही क्षेत्रमा लागिरहनु भएको छ होइन, आजभोलि व्यस्तता चाहिँ केमा छ तपाईँको?
हजुर, व्यस्तता यही छ, गीत सङ्गीतमै छु, गीत सङ्गीत नै खान्छु, गीत सङ्गीत नै ओढ्छु, गीत सङ्गीत नै ओछ्याउँछु, गीत सङ्गीतले नै काठमाडौँमा बाँचेको छु, समर्पित छु।
गीत सङ्गीतमै समर्पित हुनुहुन्छ भनौँ।
र विशेष त अब अहिले मेला महोत्सवको सिजन छ, प्रोग्रामहरूमा गइन्छ, त्यसपछि एल्बम रेकर्डिङ। अहिले तत्कालै मैले एउटा गर्लफ्रेन्ड छैन गीत मार्केटमा ल्याउँदैछु। अब लगभग छिटै 1 विक
कमल बि.सी. माल्दाईको गर्लफ्रेन्ड छैन भन्ने गीत बजारमा आउँदैछ।
कमल बि.सी माल्दाईको गर्लफ्रेन्ड छैन भन्ने गीत मार्केटमा आउँदैछ। सबै दर्शकहरू माया गरिदिनु होला, लगत्तै आउँछ। अब
वास्तविक जीवनमा गर्लफ्रेन्ड छैन कि गीतमा मात्रै सीमित हो तपाईँको?
यस्तो छ, वास्तविक लाइफमा त मेरो गर्लफ्रेन्डहरू
गर्लफ्रेन्ड त कति आए कति गए होइन?
लगभग हिसाब गरेर म भनिदिउँ, हिसाब गरेर मैले मेरो गर्लफ्रेन्डको सङ्ख्या भन्ने हो भने लगभग 10,000 बढी हुनुहुन्छ मेरो गर्लफ्रेन्डहरू।
ओ my God, 10,000 त अलि भएन होला।
फेसबुकमा मेरो 2वटा आइडी छ, फलोवर्सहरू र मेरो टोटल साथीहरू गरेर 10,000 मेरो केटी साथी अर्थात् गर्लफ्रेन्डहरू पुग्नुहुन्छ होला,
केटी मात्रै त्यति हुनुहुन्छ, गर्नै भएको हो तपाईँले?
त्यति हुनुहुन्छ। भन्नाले मैले रेसियोमा भनेको 10,000 10,000 भन्दा अलिकति तलमाथि होला होइन, रेसियोमा 10,000 मेरो केटी साथी अर्थात् गर्लफ्रेन्डहरू हुनुहुन्छ।
रेसियोमा, ओके। केटी साथीलाई ठ्याक्क इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो भने गर्लफ्रेन्ड भयो होइन?
गर्लफ्रेन्ड सिधै।
वास्तविक जीवनमा एउटा माया गर्ने प्रेमिका हुन्छ नि, त्यस्तो गर्लफ्रेन्ड छ कि छैन भन्ने कुरा हो नि।
वास्तविक जीवनमा त त्यही त मैले भने नि, अब त्यो 10,000 रेसियोमा भने नि, त्यो सबै साथीहरू मलाई माया गर्ने गर्लफ्रेन्डहरू हो। यति नै बोल्छु।
निकै सिपालु हुनुहुन्छ। अब त्यतिमै बुझौँ हामी होइन, त्यही भित्रको कोही न कोही हुनुहुन्छ।
हजुर हजुर, यति भनेपछि तपाईँहरूले सबै बुझ्नुहुन्छ। कोही न कोही भन्नाले अहिले त मेरो एउटा करियर बनाउने टाइम हो, म एउटा गीत सङ्गीतको विद्यार्थी हो, गीत सङ्गीतको सिपाही हो। गीत सङ्गीतलाई मैले धेरै माथि पुर्याउनु छ। नेपाली गीत सङ्गीत, नेपाली कलाकारितामा मैले अहिले म्युजिक पनि सिकिराखेको छु। किनभने गीत सङ्गीतमा सिकेर आएको मान्छे र हचुवाको भरमा लागिरहेको मान्छेहरूमा धेरै फरक छ। हामीले गीत सङ्गीतमा लागेर 2 दिन मात्रै नाम कमाउनु छैन नि त, भोलि गएर नारायण गोपाल जस्तै बन्नु छ, एउटा राम्रो कलाकार बन्नु छ। त्यसको लागि गीत सङ्गीतमै प्रोफेसनल हुनको लागि र टिकिरहनको लागि त गीत सङ्गीतमा केही कुराहरू सिक्नु जरुरी छ।
पक्कै पनि खुबी हुन एउटा जरुरी छ भनौँ होइन, गर्नैपर्छ। अब कति वर्ष भयो तपाईँ निरन्तर साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ?
मेरो चाहिँ कस्तो छ भने म लगभग कलाकारिता फिल्डमा आउनुभन्दा अगाडि म पत्रकारिता फिल्डको स्टुडेन्ट, म मास कम्युनिकेसनको विद्यार्थी हो होइन। मैले विशेष गरेर 2000 लगभग 67-68बाट होला मैले पत्रकारिता सुरु गरेँ। म नेपालगञ्ज जब इन्टर पढ्न, एउटा कलेज पढ्ने जोस जागरसहित म नेपालगञ्ज आएँ, बर्दियाको एउटा गाउँबाट।
जाँगर छ।
मेरो घर चाहिँ बर्दिया, अहिले चाहिँ 12 बर्दिया 7 रम्मापुर हो, त्यहाँ जन्मेको केटो हुँ म। म लगभग 67-68मा म नेपालगञ्ज आएँ। नेपालगञ्ज आएपछि मैले त्यहाँ लोकल एफएम स्टेसनहरूमा काम गरेँ, जस्तो कृष्णसार एफएम अहिले पनि मलाई धेरै माया लाग्छ, मेरा गीतहरू धेरै बजाइन्छन् त्यहाँ। हाम्रो तुला अधिकारी दाजु, त्यसपछि माधव अधिकारी दाजुलाई धेरै सम्झन चाहन्छु।
माधव दाईहरू।
अरू धेरै साथीहरू हुनुहुन्छ, मैले नाम सबैको भन्ने हो भने फेरि इन्टरभ्यू धेरै लामो हुन्छ।
हजुर।
सबैलाई म नमस्कार सम्झन चाहन्छु। र त्यसपछि मैले हिमाल एफएम, नेपालगञ्जकै हिमाल एफएम, त्यसमा पनि केही समय न्युजमा, त्यसपछि यस्तै प्रोग्राममा तपाईँको जस्तै इन्टरभ्यू बेस प्रोग्रामहरू पनि चलाएँ। त्यसपछि बर्दियामा गएर रेडियो नेपालको रिपोर्टर पनि भइयो, पत्रिकाहरूमा मार्केटिङ पनि गरेँ। अनि त्यसपछि अब मिडिया
फिल्ड नै तपाईँको मिडिया नै रहेछ भनौँ होइन, पत्रकारिता पत्रकार भएको कारणले गर्दाखेरि तपाईँ एउटा मिडियामै आबद्ध हुनुहुँदो रहेछ।
हजुर
जस्तो इन्टरभ्यू लिने एफएममा धेरै वर्ष काम गर्नुभयो होइन, जसरी एउटा इन्टरभ्यू कसैको लिनुहुन्थ्यो भने आज म तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ मसँग, फरक चाहिँ के पाउनुभयो तपाईँले?
हजुर, फरक यति मात्रै हो कि म त्यति बेला तपाईँ जस्तै आर्टिस्टलाई, तपाईँ पनि एउटा आर्टिस्ट हो होइन, स्वागत छ भनेर भन्थेँ भने आज मैले स्वागत पाइरहेको छु कि यो डिफ्रेन्ट।
मजा चाहिँ केमा हुँदो रहेछ?
मजा त दुवैमा हुन्छ। जस्तो अहिले पनि मैले चाहिँ मेरो मनका कुराहरू बङ बङ्ती तपाईँलाई भनिरहेको छु है, तपाईँले खोतलिरहनु भएको छ, तपाईँले क्वेसन गर्नुभएको छ, मैले तपाईँलाई एन्सर दिइरहेको छु। अनि मैले चाहिँ मैले इन्टरभ्यू लिँदा चाहिँ कसैको कुरा तान्थेँ भने अहिले मैले दिइरहेको छु कि यति हो डिफ्रेन्ट, दुवैमा हुन्छ।
दिइरहेको छु, मजा चाहिँ दुवैमा भनौँ होइन। अब तपाईँ एउटा जर्नलिजम पत्रकारिता पढेर एउटा मिडियासँग सम्बन्धित भएर तपाईँ लाग्नुभयो सुरुवातीको दिनमा, सायद तपाईँलाई त्यो एफएमहरूले मिडियाले नै तपाईँ एउटा लोकगीत सङ्गीतप्रतिको तपाईँको रुचिले अगाडि बढाएको या कसरी प्रवेश गर्नुभयो तपाईँ म्युजिक क्षेत्रमा चाहिँ?
हजुर, यस्तो छ, त्यति बेला म नेपालगञ्ज आएको चाहिँ म्युजिक पढ्नको लागि आएको थिएँ। तर कुरा के भइदियो भने नेपालगञ्जमा म्युजिकको कुनै पनि स्कुल पनि थिएन, त्यस्तो खालको क्लास पनि थिएन कतै।
अनि मैले धेरैसँग त्यस्तो खालको हुन्छ नि कोअर्डिनेट गरेँ, सजेसन लिएँ। उहाँहरूले मलाई भन्नुभयो तिमीले चाहिँ पत्रकारिताबाट स्टार्ट गर, कलाकार बन्नको लागि पनि सुरुमा चाहिँ मिडियासँग रिलेटेड हुनुपर्छ, कलाकारिता भनेको पनि मिडियासँग रिलेटेड क्षेत्र नै हो, त्यही भित्र पर्छ भनेपछि अनि नेपालगञ्जको आदर्श कलेजमा मैले मास कम्युनिकेसन पढेँ इन्टरमा पढेपछि।
ओहो, पक्कै पनि
अनि त्यसबाटै म रेडियोमा काम गरेँ। काठमाडौँबाट जाने कलाकारहरूको नम्बर राख्दै उहाँहरूलाई फोन गरेर सताएको सताइ गर्थेँ, भाइ आऊ न काठमाडौँ, यसो 1-1.5 लाख पैसा लिएर आऊ, तिमीलाई त एल्बम निकालिदिन्छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि म त्यसरी हचुवाको भरमा चाहिँ आइनँ, किनभने म मिडियामा काम गरेपछि अलिकति भए पनि बुझ्ने मौका पाइयो, बुझ्ने मौका पाइसकेपछि मैले चाहिँ कतिमा अडियो रेकर्ड हुँदो रहेछ, कतिमा भिडियो हुँदो रहेछ, को कलाकार कस्तो भन्ने कुरा मैले त्यति बेलै थाहा पाएँ।
बुझ्दै जानुभयो तपाईँले,
किनभने नेपालगञ्ज भनेको त त्यो क्षेत्रको एउटा ठुलो सहर, त्यहाँ विभिन्न प्रोग्रामहरू हुँदा हामीले कलाकारहरूलाई बोलाउँथ्यौँ। अब म एउटा लोकगीतको प्रोग्राम चलाउने मान्छे, लोक कलाकारहरूलाई चाहिँ चिनेको, अनि उहाँहरूले काठमाडौँबाटै फोन गरेर भाइ मेरो गीत चाहिँ बजाइदिनु है भनेर आफै फोन गर्नुहुन्थ्यो। त्यसरी पनि एउटा राम्रो लिङ्क भयो र मैले रिलेसन हुँदै गएर पछि चाहिँ मलाई के सपोर्ट भयो भने अनि काठमाडौँ आउँदा पनि उहाँहरूबाट मैले सपोर्ट पाएँ।
रिलेसन बनाइसक्नुभयो,
एउटा पत्रकार भाइ हो है, गीत बजाउँछ, हामीले सपोर्ट गर्छ भनेपछि उहाँहरूले पनि यहाँ काठमाडौँ आएको बेला दाइ म आएको छु है, यसो सपोर्ट गर्नु पऱ्यो नि त, तपाईँलाई मैले सपोर्ट गर्छु भने तपाईँले पनि हेर्नु पऱ्यो दाइ, फर्स्टबाट गीत गर्दैछु भनेपछि उहाँले टक्क लाएर मलाई अब सक्ने जो जोलाई मैले सपोर्ट मागेको थिएँ, किरण बाबु पुन दाईले मलाई सपोर्ट गर्नुभयो सुरुमा, त्यसपछि धेरै हुनुहुन्छ रामु खड्का सर, उहाँसँग पनि मैले काम गरेको छु।
तपाईँलाई सहयोग गर्ने। तपाईँको सुरुवाती चाहिँ एउटा बिस्तारै एउटा एफएम स्टेसन जुन सबैसँगको लिङ्कले गर्दाखेरि तपाईँ कलाकारिता क्षेत्रमा अझै अगाडि बढ्न सजिलो भयो भनौँ होइन।
हजुर
कार्यक्रमको सुरुवातीमै छौँ हामी। लाइक नेपाल डट कममा आज रमाइलो कुराकानी गर्नको लागि कमल बि.सी. माल्दाई हुनुहुन्छ, उहाँको साथमा म पनि छु। अब सुरुवातीमै दर्शक श्रोतालाई लाइभ गीत त सुन्न एकदमै आतुर पनि भइसक्नु भएको छ होला।
हजुर
तपाईँको धेरै गीत सङ्गीतहरू छन्, हामी सुन्ने नै छौँ, तर अहिले सुरुवातीमा चाहिँ एउटा मिठो गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
हुन्छ। म मेरो सुरु सुरुको गीत हो, सेकेन्ड गीत हो यो चाहिँ, रामु खड्का सरको लय, बैरागी काइला जो दृष्टिबिन दाई हुनुहुन्छ बर्दियाको दाई, उहाँको शब्द, मेरो र तुलसी घरती मगर बहिनी, उहाँको तुलसी घरती र मेरो स्वर हो। म यो छोटो गाउन चाहन्छु।
स्वरमा रहेको
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई कुनै गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। अलिकति चिसो चिसो यो मौसमले पनि आवाज त्यस्तै त्यस्तै भएको छ।
पक्कै पनि अहिले त्यही टाइमले गर्दाखेरि पनि हाम्रो दर्शक श्रोताले थाहा पाइ पनि भइहाल्नुहुन्छ होइन।
हजुर
जस्तो अब एउटा कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो, एउटा नेपालगञ्जबाट तपाईँको एउटा क्षेत्र जसरी अगाडि आउनुभयो, जुन तरिकाले मलाई सहयोग गर्नुभयो काठमाडौँमा आएर भन्नुभयो होइन, काठमाडौँ मात्रै आएको चाहिँ तपाईँ कति वर्ष भयो?
हजुर। काठमाडौँ म फर्मल्ली रूपमा उसरी बस्न थालेको लगभग कति भयो भने 3 वर्ष पुग्यो, 3 वर्ष।
3 वर्ष भयो। जस्तो तपाईँलाई त्यहाँबाट म सहयोग गर्छु त्यसरी मलाई सहयोग भयो भनेर भन्नुभयो होइन, सुरुवातीमा त्यतिले मात्रै पुग्दैन, एउटा काठमाडौँमा एउटा अगाडि बढ्नका लागि पर्सनल लाइफ अगाडि बढाउन पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरी गीत सङ्गीतमा कतिको सहज भयो सुरुवातीका दिनहरूमा चाहिँ काठमाडौँमा टिक्नका लागि कलाकारिता क्षेत्रमा?
यस्तो छ, सुरुमा फर्स्टमा त जस्तो त्यति बेला मैले के कलाकारको नाम लिएँ, उहाँहरूले मलाई मेरो गीतहरूमा सपोर्ट गर्नुभयो, एल्बमहरूमा सपोर्ट गर्नुभयो। तर अर्को एकजना मेरो साथी हुनुहुन्थ्यो, म उहाँलाई सम्झिन्छु आज। आज सायद किर्तिपुरमा छन् मेरो सायद साथी भाइ चित्रप्रसाद चित्रराज भण्डारी, उनलाई म सम्झिन्छु। म सुरुमा काठमाडौँ आउँदा चामलको बोरा बोकेर काठमाडौँ आएको थिएँ। त्यति बेला म काठमाडौँ बस्छु भनेर आएको थिएन कि काठमाडौँ बस्नुको लागि अब यसो प्लानिङ गर्छु र सेटिङ गर्छु, रुमसुम पनि लिन्छु अनि साथीसँग केही समय बसेर चाहिँ म अब यसो काठमाडौँमा चलखेल गर्नु स्टार्ट गर्छु भनेर चाहिँ किर्तिपुर मेरो चित्र साथीको रुममा म गएर चामल लिएर र अब उनले जे जे भन्थे त्यो कुरा म लिएर आउँथेँ कि त्यति बेला, किनभने आफूसँग अलिकति समस्या पनि थियो, नेपालगञ्ज बस्दा त्यही हो विद्यार्थी लाइफ।
चामल लिएर आउनुभयो। पक्कै
अब अहिले चाहिँ बिस्तारै बिस्तारै केही कुराहरू सेटल गर्दै गइएको छ। त्यति बेला त अनि उनको रुममा आइयो, यस्तो डर फिल हुन्थ्यो आफूलाई, कोठा भाडा उनले तिर्दा पनि आफूले दिन नसक्ने होइन। सुरुमा 1-1.5 महिना भन्दा पनि 2 महिना जति म उनीसँग बसेँ त्यति बेला।
अनि साँझ पख जाँदा जहिले पनि मासु लिएर जान्थेँ साथीको रुममा। मासु लिएपछि केटाहरू खुसी हुने, खुसी भएपछि अनि भोलिलाई पनि सजिलो हुने भयो नि त।
बस्नका लागि
अब अरू त्यति धेरै मान्छेहरू चिनिएको छैन। अनि त्यति बेला चाहिँ मासु लिँदै गयो, सब्जीहरू लियो, साँझ जाने बेला नसोधेरै सब्जीहरू लिएर जाने, मासु लिएर जाने, अनि घर चामल सकेको बेला चामल झिकाउने। अनि त्यसरी चाहिँ साथीको रुममा बसेँ र केही समयमा रामु खड्का सरसँग पनि म बसेको थिएँ।
लगिदिने।
आज रामु सरलाई पनि धेरै सम्झिन्छु। मेरो गीत सङ्गीतको जे सुरुवातीको धेरै सपोर्टर मेरो साथी, उहाँलाई पनि धेरै मिस गरेको छु होइन। उहाँ
त्यो त एक्लो कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि त्यो एक्लो तपाईँको पारिवारिक एक्लो चुनौती भयो होइन।
हजुर।
अब गीत सङ्गीतको चुनौती चाहिँ के थियो त्यतिखेर तपाईँलाई?
गीत सङ्गीतको चुनौती भन्नाले जस्तो सुरुमा मैले एउटा किरण दाईसँग गीत गरेको थिएँ, जसरी नि म तिम्रो हुन्छु नभन। चित्रप्रसाद आचार्य नेपालगञ्जको रेडियोमा काम गर्ने साथी हुनुहुन्थ्यो, उहाँले शब्द लेख्नु भएको थियो, टिका दिदीले मैले गाएको थियौँ फर्स्टमा, जसरी नि म तिम्रो हुन्छु नभन। त्यसपछि सेकेन्ड चाहिँ मेरो भगवान्लाई झुक्ने गराउँछु। त्यो गीत गरेपछि अनि धेरैले ल कमल तिम्रो राम्रो छ, तिमी यो लोकल ठाउँमा साइकल पेलेर रेडियोमा काम गरेर पत्रिका बाँडेर पत्रिकामा न्युज बनाएर काम छैन, काठमाडौँ जाऊ भनेर हुन्छ नि त, धेरैले सजेसन दिनुभयो।
सजेस्ट गर्नु
अनि मैले के सोचेँ, अब यो भविष्य बनाउने बेला हो, यहीँ बसेर लोकल ठाउँमा जति राम्रो गाए पनि, जति राम्रो न्युज लेखे पनि, जति राम्रो गर्न खोजे नि स्थानीय भनेको स्थानीय नै हुँदो रहेछ। हामी त्यहाँ लोकल ठाउँमा एउटा दर्जा, जस्तो मैले एकचोटि उसमा स्ट्याटस हालेको थिएँ, काठमाडौँको थानकोटबाट ओह्रालो लाग्ने कुकुर पनि राष्ट्रिय हुन्छ, तर हामी स्थानीय स्तरमा स्ट्रगल गर्ने कलाकार किन राष्ट्रिय हुँदैनौँ भनेर मैले एउटा स्ट्याटस हालेको थिएँ कि त्यो स्ट्याटसमा राम्रो चर्चित कलाकारदेखि लिएर सबैले राम्रो कमेन्टहरू प्रतिक्रियाहरू दिनुभएको थियो।
दिने एउटा दर्जा भनौँ होइन, निकै राम्रो प्रतिक्रिया दिनुभएको
त्यति बेला त्यो खालको माहौल थियो, त्यो माहौलले गर्दा मलाई काठमाडौँ छिरायो।
थियो।
त्यहाँ बस्दा स्थानीय स्थानीयमै गनिन्थ्यो। अहिले पनि तपाईँलाई फिल होला कि स्थानीय ठाउँमा कति राम्रो प्रतिभाहरू छ होइन। हामी अहिले जस्तो तसो काठमाडौँमा बस्छौँ, काठमाडौँबाट एउटा लोकल ठाउँको मान्छेहरूले प्रोग्राममा बोलाउँदा हामी राष्ट्रिय भनेर जान्छौँ होइन। एउटा
भनेपछि एउटा राष्ट्रिय स्तरको कलाकार बन्नका लागि काठमाडौँ आइपुग्ने रहेछ होइन त?
पुग्ने रहेछ भन्दा पनि अब त्यो काठमाडौँ आएर काठमाडौँमा गीत गाएर मात्र राष्ट्रिय भइँदैन, त्यो त कुनै पनि हालतमा हुँदैन। मेन भनेको त्यही खालको गीतहरू गर्नु पर्यो, त्यही अनुसारको आफ्नो व्यवहार हुनु पर्यो, त्यही अनुसारको एउटा सिर्जनाहरू दर्शक श्रोतामाझ पुर्याउनु पर्यो। मेन त राष्ट्रिय हुनको लागि राष्ट्रिय काम पनि त गर्नु पर्यो, काम गर्नु पर्यो, राष्ट्रिय खालका गीत पनि पठाउनु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा व्यापक हुने खालको।
राष्ट्रिय तरिकाले काम गर्नु पर्यो भनौँ,
त्यसो गरियो भने राष्ट्रिय पनि भइन्छ, स्थानीय स्तरमा पनि लोकप्रिय भइन्छ, कमाइन्छ एकदम।
स्थानीय एउटा इज्जत पनि पाइन्छ भनौँ होइन। आजसम्म लगभग तपाईँका गीत सङ्गीतहरू कति जति आयो बजारमा?
मेरो टोटल गीतहरूभन्दा अहिले चाहिँ अहिलेसम्म यो 2-3 साल 4-5 सालको पिरियडमा लगभग मेरो 50-60 वटा गीतहरू सङ्ख्यात्मक हिसाबमा पुग्यो होला।
लोकदोहोरी गीतहरू नै,
लोकदोहोरी अहिले त अब यो आइटम टाइपको गीतहरू पनि मैले गरिरहेको छु, तर लोकदोहोरी गीतहरू नै मैले विशेष त तिजको, दसैँ तिहारको, त्यसपछि अब अहिले के आइटम सङहरू, त्यसपछि अरू विशेष त मैले अलिकति पहिला सेन्टी खालको गीतहरू गाएँ, अलिकति मान्छेलाई मुटु थर्काउने खालका, रुवाउने खालका गीतहरू सुनिरहँ, त्यस्तो खालको गीतहरू।
तिजका गीतहरू पनि गरिरहनु भएको छ होइन? रुवाउने खालका, सुनिरहँ जस्ता टाइपका। अहिले पछिल्लो समयमा एउटा कलाकारिता क्षेत्रमा लागेर बाँच्ने एउटा आधार स्टेज प्रोग्राम भनिन्छ है।
हजुर
जस्तो तपाईँले सिरियस गीतहरू निकाल्नुभयो, पछिल्लो समयमा तपाईँले स्टेजका लागि टार्गेट बनाइएका गीतहरू चाहिँ अहिले प्राथमिकता दियोस् निकालिरहनु भएको छ।
हजुर।
के छ यो कलाकारहरूका बाँच्नको लागि स्टेज प्रोग्रामले मात्रै तपाईँहरूलाई काफी हुन्छ?
स्टेज प्रोग्राम काफी नै हो अहिलेको यो जुन परिप्रेक्ष्यमा र यो कन्डिसनमा। स्टेज प्रोग्राम भइदिएन भने अहिलेको कलाकारहरू कोही पनि बाँच्न सक्ने कन्डिसन छैन। अहिले त के पनि लहर चलिरहेछ भने तपाईँ पनि एउटा आर्टिस्ट हो, तपाईँ पनि प्रोग्राममा हिँड्नुहुन्छ, मलाई भन्दा पनि बेसी तपाईँलाई थाहा छ। धेरै कलाकारहरूको व्यथा के छ भने स्टेज प्रोग्राममा गयो, एक सिजनमा 5-7 लाख जति, 8-10 लाख, अब रेसियोमा 2-3 लाख, 4-5 लाख, 1-1.5 लाख कमाइन्छ। आएर एकदम उत्कृष्ट भिडियो गर्ने, आफूले उत्कृष्ट गीत आफ्नै लगानीमा गरियो भने त राम्रो पनि हुन्छ। अरूको लगानीमा काम गर्दा अरूको चोइस अनुसार आर्टिस्ट हाल्नु पर्यो, त्यही चोइस अनुसार मोडल लेडिजहरू राख्न पर्यो, अनि त्यसरी भिडियो गर्ने, उत्कृष्ट भिडियो बनाउने, त्यसले मजाले एक वर्ष महोत्सव खाइदिने, मेला महोत्सव खाने, यो ट्रेन्ड छ नि। अहिले पछिल्लो दिनमा म आफै पनि अब यसो आफ्नो गीतहरूमा बिस्तारै पाइला चाल्छु कि जस्तो चाहिँ मलाई फिल भइरहेछ। मैले जस्तो डान्स पनि सिकिरहेको छु बिस्तारै।
भनेपछि भोलिका दिनहरूमा एउटा कमल बि.सी माल्दाईको अगाडि गायक मात्र होइन, मोडल गायक कमल बि.सी आउनेछ।
एकदम एकदम त्यो कस्तो भने समयको माग भन्दा पनि जस म आफैले अब बिस्तारै गीत गाएर मात्र काम छैन, टेलिभिजनमा देखिने मान्छे, भिडियोमा देखिने मान्छे मात्रै अहिले यो कलाकार राम, यो कलाकार हिट, यो कलाकार, यो गायक हिट, यो मोडल हिट भनेर मान्छेले भन्न थाल्छ। लिपसिङ भइदिएन भने त्यो गायक कहिले पनि चल्दैन। जस्तो तपाईँले धेरै फिल्मका चर्चित गायकहरू, चर्चित गीतका गायकहरू, गायिकाहरू, उहाँहरू पार्श्व गायक हो।
पक्कै पनि।
मानौ एल्बमबाट हिट भएको, सुपरहिट भएको गायक गायिकाहरूको भोकल त मान्छेले चिन्नुहुन्छ, तर पार्श्व गायनमा कोही नयाँ कलाकारले मिठै मिठो भोइस भएको कलाकारले गाउनुहुन्छ, तर त्यो चाहिँ जसले लिपसिङ गर्छ नि उसमा गीतमा जो हिरो हिरोइन हुन्छ उहाँहरूले नै गाएको भनेर एउटा गाउँको मान्छेले सम्झिन्छ, सोध्छ।
त्यो पनि एकदम फ्याक्ट कुरा हो। जस्तो अब गीतहरू अब गाउँले परिवेशका भनौँ धेरै जुन कलाकारिता क्षेत्रमा कसले गायो भन्ने कुरा त्यति धेरै नबुझेको या याद नगर्नु भएको भनौँ होइन।
म तपाईँलाई रमाइलो कुरा भनिदिन्छु, जस्तो राजेश हमाल दाईको फिल्मको गीतहरूमा होइन, उदित नारायण झाले गाएको गीतहरूमा, उहाँले दाइले गाएको गीतहरूमा चाहिँ ओहो राजेश हमालको यस्तो मिठो भोइस रहेछ आहा भने जस्तो गाउँले हामी जस्तो केटाहरूले पनि त्यो खालको फिल गर्ने कि त्यो भएर पनि अहिलेको
पर्दा पछाडिको एउटा नायक भनौँ होइन, त्यसरी।
सिङ्गर भनेको त जस्तो मेन भिडियो बन्नको लागि त पहिला अडियो ठुलो कुरो हो। अडियो मिठो हुनु पर्यो, अडियोमा पनि भोइस मिठो हुनु पर्यो, त्यसपछि त्यसको म्युजिक इन्स्ट्रुमेन्टदेखि लिएर सबै कुराहरू चाहियो, अनि त्यसपछि मात्रै भिडियो बन्ने हो।
पक्कै पनि हो।
तर मान्छेले के सोचिदिन्छ भने त्यो गायकको भोकल जसले लिपसिङ गर्छ यसले नै गाएको रहेछ भन्ने।
भन्ने पछाडि अगाडि आउनका लागि आफूसँग क्षमता छ भने आफै देखिँदा अझै प्लस पोइन्ट पनि हुन्छ भन्नुहुन्छ।
भिडियोमा गर्दा हुन्छ, आफै देखिँदा हुन्छ। र पछिल्लो दिनमा त्यही त भइरहेछ, लोकदोहोरीमा पनि, आधुनिकमा पनि, जुनसुकै गीत सङ्गीतमा पनि सबै खालको कलाकारहरू जस्तो पहिला लिपसिङ मात्र दिनुहुन्थ्यो, अलि पहिला त अझ कलाकारहरूले चाहिँ लिपसिङ भन्दा पनि लिपसिङ पनि नदिने अलिकति चलेपछि, तर आजभोलि आफै लिपसिङ पनि आफै, मोडलिङ पनि आफै, गायन पनि आफै,
भनेपछि अब हामीले पनि ट्राई गर्दा फरक नपर्ला
फरक पर्दैन एकदम। किनभने खुबी छ, गर्न सकिन्छ, आफूलाई एउटा आँट आउँछ भने चाहिँ त्यो अरूलाई दिने पैसा किन अरूलाई दिने, आफैले राख्ने, आफूले पनि एउटा श्रोता दर्शकमाझ आफ्नो क्यापेसिटी देखाउने बाटो पनि हुन्छ।
आफैमा होइन। निकै उत्कृष्ट, निकै राम्रो कुरा गर्नुभयो जुन हामी सबैले बुझ्न जरुरी पनि छ। फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
म एउटा अहिले मेरो बजारमा आउँदैछ, गर्लफ्रेन्ड छैन। मैले जस्तो मस्ती गर्न भन कसले पाउँछ, मैले जस्तो मस्ती गर्न भन कसले पाउँछ, अरू कोहीको गर्लफ्रेन्ड देख्दा रिस उठेर आउँछ, लौ रिस उठेरै आउँछ, ह्यान्डसम छु तर गर्लफ्रेन्ड छैन, बाइक छ तर हेलमेट छैन, ह्यान्डसम छु तर गर्लफ्रेन्ड छैन, बाइक छ तर हेलमेट छैन, मेरो गर्लफ्रेन्ड छैन, मेरो गर्लफ्रेन्ड छैन, मेरो गर्लफ्रेन्ड छैन।
भनेपछि यो गीतले चाहिँ तहल्का मचाउने भयो एकपटक चाहिँ,
तहल्का मचाइदियोस्, म आफैलाई पनि शुभकामना, किनभने अब हामीले thank you.
क्याची टाइपको छ। हामी पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ होइन।
यस्तो छ अनिताजी, पछिल्लो दिनमा कलाकारहरू यति मारमा छौँ सबै हामी, स्टेज खालको गीत नगर्ने हो भने कोही पनि स्टेजमा जाँदैन।
पक्कै पनि
धेरैले मलाई भन्नुहुन्छ कमल दाई तपाईँ पनि केही क्यापासिटी भएको मान्छे हो, प्रोग्राममा किन धेरै हिँड्नुहुन्न भन्नुहुन्छ कि। अनि मैले भन्छु त्यो प्रोग्राममा फोन गरेर मात्रै गएर कलाकार हिट हुने होइन, होइन। एउटा हाम्रो काठमाडौँमा व्यस्तता पनि हुन्छ, हामी कलाकार मात्र नभएर काठमाडौँका भन्नाले गीत सङ्गीतका स्टुडेन्ट सँगसँगै पढाइको पनि स्टुडेन्ट हौँ, कतिपय अवस्थामा टाइम मिल्दैन। तर मेन भनेको यस्तो खालको गीतहरू चाहिँ गर्नुपर्दो रहेछ, समयको माग। तपाईँ चाहिँ सेन्टी खालको पुरानो खालको गीतहरू जो मैले झुक्ने गराउँछु गाएँ नि अघि, मेरो भगवान्लाई झुक्ने गराउँछु, यस्तो खालको गीत गाएर चाहिँ स्टेजमा मान्छेहरू उफ्रिनुहुन्न।
भगवान्लाई झुक्ने गराउँछु भनिन्छ नि। अब स्टेज टार्गेट नै बनाउनुपर्छ भनेर सबै दर्शकहरू, सबै गायक गायिकाहरू लागि पर्नु भएको छ जुन हिसाबले पछिल्लो समयमा लोकदोहोरी क्षेत्रमा विकृति आयो होइन, त्यस्ता खालका उच्छृङ्खल खालका गीतहरू निकाल्नुभयो।
हजुर,
लोक भनेको त लोकले मन पराउने गीतलाई नै लोकगीत भनिन्छ नि, यसमा चाहिँ विकृति आएको भनिन्छ नि, धेरै कोबाट हामी सुन्ने गर्छौँ।
यस्तो छ विकृति भन्नाले त्यो समयको माग पनि भन्छु म, किनभने यस्तो विकृति भन्नाले विकासको पछाडि विनाश पनि हुन्छ।
विकृति होइन, समयको माग भनौँ।
तपाईँको घरको अगाडिको बाटोमा बाटो चाक्लो बनाउनु पर्यो भने त्यहाँ तपाईँको घरको फुल जान्छ, तपाईँको घरको अगाडिको आँगन जान्छ, जान्छ कि जान्न? यो मैले गलत भने कि राइट भने त्यो अब श्रोता दर्शकले गर्ने कुरा हो।
राइट, ओके।
तर कुरा के छ भने नेपाली लोक दोहोरी अहिले विशेष त अब म लोकगीत सङ्गीतको विद्यार्थी हो, हुन त म गीत सङ्गीतको नै विद्यार्थी हो मेन त है। तर लोकदोहोरीको कुरा गर्नुपर्दा कुनै बेला लोकदोहोरी भनेपछि सहर बजारमा बस्थेन, हिन्दी गीत बस्थ्यो। आज काठमाडौँको एउटा कुनै कुनामा म बानेश्वरमा बस्छु भने त्यो घरको कुनै साइडमा कसैको पास्नी छ, कसैको बर्थडे छ भने लोकदोहोरी बज्छ, लोकदोहोरीमा मान्छेहरू डान्स गरिरहेको म भेट्छु।
पक्कै पनि।
आज लोकदोहोरी त्यो ठाउँसम्म पुगेको छ। विकास सँगसँगै विनाश हो त्यो हुनलाई। अलिकति त्यस्तै खालका गीतहरू निस्केका छन्
भनेपछि यो एउटा विकास गर्नका लागि लोकदोहोरी क्षेत्रमा विकृति होइन, राम्रो जुन समयको माग अनुसारका गीतहरू भनौँ होइन,
भन्नाले थोरै थोरै त्यसलाई विकृति पनि भन्न सकियो, तर विकास सँगसँगै विनाश पनि भएको हुन्छ। त्यो विकृति भनेको विनाशमै मैले राख्छु त्यसलाई, राम्रैको लागि भएको।
राम्रोकै लागि
तर पछिल्लो दिनमा अलिकति स्टेजमा हाम्रो गीत सङ्गीतमा लागेका मोडलहरू, गायिकाहरूले त्यस्तै खालको पहिरन गरेर एउटा पर्फर्मेन्स दिनुहुन्छ। त्यसले समाजलाई त्यति राम्रो दिशातिर चाहिँ धकेल्दैन मेरो आफ्नो विचारमा। किनभने त्यो फोटाहरू हामीले हेर्दा लाज लाग्छ कि, किनभने त्यो अलिकति नगरिदिउँ, पस्ने खालको गरिदिउँ।
पस्ने खालका हुन्थ्यो।
किनभने हाम्रो नेपाली गीत सङ्गीत भनेको, नेपाली संस्कार भनेको नेपालमा मात्र, एउटा युट्युबमा हालेको भिडियो नेपालमा मात्र हेरिँदैन, काठमाडौँमा मात्र हेरिँदैन, विदेशमा पनि हेरिन्छ। विश्वमा चलेको कलाकारले पनि नेपाली आर्टिस्टको गीत हेर्छ नि, हेर्छ कि हेर्दैन? तर युट्युबमा कसले हेऱ्यो भनेर त्यहाँ देखाउँदैन, तर कुन जेनेरेसनले हेर्यो, कुन देशमा हेऱ्यो, कुन देशको कुन ठाउँमा हेऱ्यो भनेर त थाहा हुन्छ नि। तर नेपाली कल्चरलाई पच्ने खालका, नेपाली आमा बाबाले मन पराउने खालका, नेपाली टिनेजदेखि लिएर नेपाली सबैले मन पराउने खालका सिर्जनाहरू गर्नुपर्छ।
पक्कै पनि निकै रमाइलो कुरा,
म पनि त्यस्तै गर्नको लागि कोसिस गरिरहेको छु।
निकै नै रमाइलो कुराकानी गरिदिनु भयो। जुन अहिले भइरहेका समाजमा घटिरहेका घटनाहरूसँगका कुराहरू भनौँ, आफ्नो पर्सनलका बारेमा पनि कुराकानी गरिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपालमा आएर आफ्ना व्यक्तिगत कुराहरू, साङ्गीतिक क्षेत्रका, समाजका कुराहरू गरिदिनु भयो। तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। साङ्गीतिक क्षेत्रमा अझै तपाईँ सफलताको उचाइमा पुग्नुहोला। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अनिताजी, त्यसपछि राजेश दाई, क्यामेराम्यान राजेश दाई, सबैलाई धेरै धेरै धन्यवाद। लाइक नेपालबाट मलाई स्वदेश तथा विदेशमा हेरिरहेर बस्नुभएका समस्त श्रोता दर्शकहरू, म तपाईँहरूकै गायक कमल बि.सी. माल्दाई, तपाईँहरूकै आफ्नै दाई भाइ कमल बि.सी. माल्दाई, माया गरिदिनु होला। गीत सङ्गीतमा मैले पनि केही फरक लिएर आउने कोसिस गरिरहेको छु। तपाईँहरूको सुझाव, तपाईँहरूको कमेन्ट अनुसार अगाडि बढ्ने हो। गीत सङ्गीतमा लागेर गीत सङ्गीतलाई माथि बढाउने हो, आफू मात्र अगाडि बढ्ने होइन। त्यसकारण तपाईँहरूले भनेअनुसारका गीतहरू, तपाईँहरूले चाहे अनुसारका सिर्जनाहरू बजारमा ल्याउन म सधैँ लागिरहनेछु। गीत सङ्गीतको एउटा सानो विद्यार्थी हुँ, गीत सङ्गीतको एउटा सिपाही हुँ, गीत सङ्गीतको संरक्षण गर्न म सधैँ लाग्नेछु। अब यसपछि मेरो गर्लफ्रेन्ड छैन 1 विकभित्र बजारमा आउँछ। यो भिडियोको फुल्ली तयारी भइरहेको छ। भिडियो पनि अलिकति फरक किसिमले हामीले बनाउँदैछौँ। अहिले नै मैले सबै कुरा आउट चाहिँ गर्दिनँ।
सबैलाई मन पराउने खालको। ओके,
सबैले अलिकति टिनेजलाई चाहिँ बढी फोकस छ यो गीत। गर्लफ्रेन्ड छैन, हेलमेट छैन, गर्लफ्रेन्ड छैन, ह्यान्डसम छु तर गर्लफ्रेन्ड छैन, बाइक छ तर हेलमेट छैन, ह्यान्डसम हुँदाहुँदै पनि गर्लफ्रेन्ड छैन, कस्तो पीडा।
बाइक
त्यत्रो 2.5 लाखको बाइक किन्न सक्ने मान्छेले 2500को हेलमेट किन्न नसक्ने कस्तो पीडा।
यथार्थलाई समेटेर
यो गीत, यो चाहिँ कुरा गीतमा समेटिएको छ। मेरो
वास्तविक जीवनमा मेल खाने।
आफ्नै शब्द सङ्गीत र स्वर हो। हाम्रो दिपेश थापा भाइको यो चाहिँ एल्बम हो, हाम्रो बर्दियाली भाइको। त्यसपछि मेरो एउटा वरिपरि तरुनी भन साथी हो अब म कसो गरुनी, त्यो गीत पनि आउँदैछ। अब अलिकति टिनेजलाई नछुने हो भने गीत चाहिँ पछिल्लो दिनमा चल्न धेरै गाह्रो छ,
गाह्रो छ। टिनेजलाई टार्गेट गरेर लगातार नयाँ नयाँ गीत सङ्गीतहरू बजारमा ल्याउँदै हुनुहुन्छ।
ल्याउँदैछु। र अन्त्यमा सबैलाई धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो अनिताजी, राज दाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।
फेरि फेरि यस्तै इन्टरभ्यूमा भेटौँला। नमस्ते।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि लाइक नेपालमा फेरि पनि तपाईँको अनिता आउने नै छु। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Likenepal.com, leading the Nepalese entertainment.